आज मसँग चाहिँ यो हाई पावर जुन कि तपाईँको पर च्यानल 420 what stereo बोर्डमा छ, 420 what plus 420 what, जुनको मोडल नम्बर रहेको छ XHM258। तपाईँको यो बोर्ड चाहिँ एकदम हाई पावर आउटपुटमा हो, तपाईँको हाइफाई पावर एम्प्लिफायरमा गनिन्छ यो बोर्ड। तपाईँको यो 2 च्यानलमा दिएको छ। यसमा दुईवटा आइसी TDA 8954 TH भन्ने आइसी लागेको छ यसमा। तपाईँको यो बोर्डको सबभन्दा राम्रो कुरा भनेको चाहिँ यसमा तपाईँको यसको पावर सप्लाई नै तपाईँको यो आइसीहरूलाई छुट्टा छुट्टै नै दिएको छ क्या। तपाईँको एउटै पावर सप्लाईबाट यो चले पनि जुन यसको यो क्यापेसिटर यो ब्रिज रेक्टिफायरले यो दुई भागमा छुट्याइएको छ नि, तपाईँहरूको यसले गर्दा चाहिँ कस्तो हुन्छ नि, पावर चाहिँ डिभाइड हुँदैन कि पावर यसले जति आउटपुट दिनुपर्ने हो त्यो चाहिँ तपाईँले यसबाट लिन सक्नुहुन्छ। हामीले यसमा एसी ग्राउन्ड एसी यो ब्रिज रेक्टिफायर यसमा पनि लगाएको हुनाले हामीले यसमा चाहिँ तपाईँको यो चाहिँ ड्युल पावर सप्लाईबाट चल्ने हो। हामीले यसमा सिधै ट्रान्सफर्मरदेखि चाहिँ एसी नै दिँदाखेरि हुन्छ, के अरे लगभग 18 देखि 28 भोल्टसम्मबाट चलाउन सक्नुहुन्छ। तपाईँको अब जति कम भोल्टेज भयो आउटपुट त्यति नै कम हुन्छ होइन। र तपाईँको 28 भोल्ट पावर सप्लाई दिनुभयो भने 10 एम्पियरको तपाईँले लगभग यसमा 250 what per channel output पाउनुहुन्छ र तपाईँले चाहिँ 8 ओममा चलाउनु पर्ने हुन्छ। हामीले क्लास डीमा यो जति पनि यो फुल यो चाहिँ 420 what per channel भनेको छ नि, क्लास डीमा चाहिँ हामीले कहिले पनि तपाईँको फुल वाट चाहिँ आउटपुट चाहिँ लिन मिल्दैन। लिन त मिल्छ कि तर अलिकति रिस्क हुन्छ क्या यसमा बढी क्लास डीकोमा। हामीले यिनीहरूलाई चाहिँ सकेसम्म कम भोल्टेजमै कम what output लिने गरेर नै युज गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी म्याक्सिमम् 28 0 28 एसी पावर सप्लाई दिएर चाहिँ तपाईँको 8 ओम लोडमा चलाउँदाखेरि 250 भन्दा पनि माथि तपाईँको पर च्यानल what output हुन्छ। र तपाईँको यो रुमको लागि त यसको हामी त फुल साउन्ड त लगाउनै मिल्दैन, यसको आवाज एकदम ठुलो छ। तपाईँहरू अब कतै टुरहरू, टुर भन्दा पनि पिकनिकहरू, अब कुनै अब यसो पार्टीहरू गर्नुहुन्छ, गेट टुगेदरहरू गर्नुहुन्छ भने अलिक ठुलै मासमा, त्यस्तोमा चाहिँ तपाईँले यो बोर्डलाई लिनुभयो र यो बोर्डदेखि साउन्ड आउटपुट लिनुभयो भने तपाईँको केही नभए नि 100 जना जतिलाई चाहिँ मजाले काफी पुग्छ है। यसको त्यति वाट चाहिँ आउटपुट छ क्या, एकदम राम्रो छ। 8954 टिएचकोमा चाहिँ तपाईँको यसमा इनपुटमा तपाईँको त्यस्तो प्रिएमहरू केही पनि जोडेको छैन र यसमा न अक्स इनपुट छ न तपाईँको ब्लुटुथ छ, यसमा केही पनि छैन। हामीले यसमा चाहिँ एक्स्ट्रा नै प्रिएम जोडेर चाहिँ यसलाई इनपुट दिनुपर्ने हुन्छ। तपाईँको यसमा इनपुट चाहिँ हामीले मोबाइलदेखि सिधै दिँदाखेरि यसलाई साउन्ड आउटपुटमा पुग्दैन, किनकि हामीले इनपुट नै सानो दियो भने तपाईँको आउटपुट पनि राम्रो आउँदैन। त्यही भएर हामीले यसमा चाहिँ प्रिएम जोड्नुपर्ने हुन्छ। प्रिएम जोडेर चाहिँ बजायो भने तपाईँको बल्ल आउटपुट अलिक ठुलो नै आउँछ। मैले त्यसको लागि प्रिएम बोर्ड पनि यो मगाएको छु। यो तपाईँको यो प्रिएम बोर्ड हो। यसमा तपाईँको ब्यास, ट्रिबल, मिडहरू सबै छ। र यसको लागि चाहिँ अब हामीले अब घरको लागि युज गर्दाखेरि त हामी त तपाईँको मिक्सरहरू किन्न अलिक महँगो नै पर्छ। मिक्सरहरू युज गर्न त घरमा अलिक खासै कसैले पनि युज गर्दैन, त्यही भएर नै यो के अरे ब्यास ट्रिबल बोर्ड सस्तो पनि पर्छ यिनीहरू। यो युज गरेर तपाईँले यो बोर्ड चलाउनु भयो भने अनि बल्ल यसको आउटपुट चाहिँ मजाले लिन सक्नुहुन्छ। र यसको इनपुटको लागि दिएको भनेको चाहिँ यो एउटा यो चाहिँ इनपुट कनेक्टर, तपाईँको यसमा चाहिँ इन दिने हो। तपाईँको यसमा एसी भइहाल्यो। फ्यानको लागि सबै यहीँ यो रेगुलेटेड आइसी छ यहाँ, यसले नै सबै कन्ट्रोलिङ गर्छ यहाँ। तपाईँको आउटपुटको लागि हेर्नुहुन्छ भने तपाईँको यहाँ स्पिकर कनेक्टरहरू दुईवटा राखिदिएको छ, लेफ्ट राइट। र यसमा इन्डक्टर कोइल पनि हेर्न सक्नुहुन्छ, मोटै तार दिएको छ। तपाईँको यो यसमा इनबिल्ट फ्यान नै लगाएको भएर यो यसमा हिट चाहिँ त्यति हुँदैन। त्यो पनि क्लास डीको भनेको तपाईँको हिट प्रड्युस गर्ने भनेको एकदम कम मात्रामा हुन्छ क्या। तपाईँको 90% भन्दा माथि नै तपाईँको यसको इफिसियन्सी हुन्छ साउन्डको उसको लागि होइन। त्यही भएर नि तपाईँको हिट चाहिँ कम हुन्छ।
भए तापनि क्लास डी अब तपाईँको त्यत्रो पावर 420 what output भनेको थोरै होइन, त्यही भएर पनि आइसी चाहिँ अलि नतातोस् भनेर नै तपाईँको यसमा यो कुलिङ फ्यान पनि दिएको छ। तपाईँहरूले चाहिँ यसलाई जस घरको लागि रुमको लागि भन्दा पनि कोही कोही बेला तपाईँहरू अब पिकनिकहरू जाँदाखेरि त्यसको लागि युज गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँले पिकनिकमा चाहिँ बवालै मचाउनुहुन्छ है। जति पनि तपाईँ हामी के अरे पिकनिकको लागि स्पिकरहरू भाडामा लिएर जान्छौँ, त्यो भनेको तपाईँको 50 देखि 70 वाटसम्मको एम्प्लिफायर दिएर पठाएको हुन्छ र स्पिकर भनेको तपाईँको 100 वाटको हुन्छ। जुनसुकैको पनि होस् त्यो 100 वाटभन्दा बढी धेरैमा 100 वाट हुन्छ है, त्योभन्दा माथिको दिएको नि हुँदैन। र हामी त्यसलाई पनि ठुलो साउन्ड बनाएर चर्को चर्को बनाएर सुने हुन्छौँ। यसको त त्यति आउटपुट लिनको लागि त तपाईँको यो त 30-40% हाई गरिदियो भने पनि त्योभन्दा ठुलो आवाज आउँछ क्या यसबाट। तपाईँहरू चाहिँ यो बोर्ड लिएर जो पिकनिक स्पोटलाई पनि खतरै अरूको साउन्डसँग चाहिँ कम्पिटिसन गराउन सक्नुहुन्छ। अरूले त कसरी नसोचे पनि हुन्छ। यो आइसीको बेस पनि खतरै छ होइन। प्लस तपाईँले अब यो खालको बिटी मोडल जोड्नु भयो भने त झन् अब पुरै छोडिदिनु, झन् अब बेसमा झन् यसले पनि बेस उसो त यो आइसीको आफैमा बेस छ भने झन् यसले पनि तपाईँको बेसहरू झन् थपिदिन्छ। अब अरू यसको बारेमा यसमा खासै त्यस्तो अब क्लास डीको यो जुन यो चाइनिज बोर्डहरू हुन्छ उनीहरू अब एकदम सबै एसेम्ब्ली कम्पोनेन्टहरूमा हुन्छ कि यसमा तपाईँको हेरफेर गर्ने अब यताउति केही त अब गर्नु चाहिँ मिल्दैन। र तपाईँ अलि यसलाई अझ राम्रो पर्फर्मेन्स बनाउन अझ बढाउन चाहनुहुन्छ भने चाहिँ यसको यो क्यापेसिटर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको यो क्यापेसिटर चाहिँ अलिक मलाई चाहिँ यो 1000 युएफको भनेको यो टोटल 6000 युएफ चाहिँ अलिक कम नै भयो। तपाईँको केही नभए यो 10,000 15,000 युएफको यो टोटल छवटा क्यापेसिटर 10-15 हजार युएफको प्लस भोल्टेज चाहिँ यो 63 भोल्ट नै ठिक छ होइन। यो टोटल गरेर छवटा क्यापेसिटरलाई चाहिँ तपाईँहरूले 10-15 हजार युएफ बनाउनु भयो भने चाहिँ तपाईँको यसबाट मजाले आउटपुट चाहिँ लिन सक्नुहुन्छ। तपाईँको बेसमा पनि त्यस्तो अब कोही कोही बेला हामीले साउन्ड हाई गर्दाखेरि तपाईँको अब साउन्ड बढी भयो भने तपाईँको आवाज रोकिने आउने हुन्छ नि, त्यो प्रब्लम चाहिँ हुँदैन। र यो बोर्डमा तपाईँको पप नोइजहरू त्यो अन अफ गर्दाखेरि ट्याक्क गर्ने आवाजहरू केही पनि छैन है, एकदम साइलेन्ट। र यसलाई चाहिँ 28 0 28 तपाईँहरू 8 ओममा चाहिँ चलाउनु मजाले चल्छ। 28 0 28 भोल्टभन्दा बढी चाहिँ दिएर यसलाई चाहिँ ए म फुल आउटपुट लिन्छु भनेर चलाउनु भयो भने यसमा तपाईँको डिस्टर्सन प्लस अब यो चिप आइसीहरू फेरि यहाँ नेपालमा फेर्नु पनि अलिक गाह्रै हुन्छ, पाउन पनि गाह्रो छ। तपाईँहरूको चाइनिज बोर्ड यस्तो तरिकाले बनाएको हुन्छ कि तपाईँको बिग्रिएपछि सकेसम्म फेरि अर्को नयाँ किन्नुहोस्, ऊ चाहिँ अपग्रेड होस्, किन त्यही बनाएर चलाउनु भनेर चाहिँ उनीहरूले त्यो अनुसारले अब पैसा पनि सस्तोमा नै बनाइदिएको हुन्छ होइन सबै कुराहरू। तर तपाईँहरूले यसलाई चाहिँ अब म चाहिँ क्लास टी चाहिँ कसरी चलाउनु भन्छु भने कहिले पनि त्यो हामीले अब उनीहरूले भनेको अनुसारले तपाईँको फुल वाट नै आउटपुट लिने गरेर तपाईँको भनेको जति नै पावर सप्लाई दिएर चाहिँ नचलाउनु होला कहिले पनि। सकेसम्म जहिले पनि 5-10 भोल्ट नै, 5 भोल्ट अब धेरै उ छ भने तपाईँको अब 4-5 भोल्ट नै कम गरेर चाहिँ चलाउँदा राम्रो एकदम है। 4-5 भोल्ट कम गर्नुभयो भने पनि तपाईँहरूको कस्तो हुन्छ नि, हाम्रोमा लाइन पनि त्यति अब अप डाउन गरेर आइरहेको हुन्छ नि त। तपाईँको हाम्रो अब यसले मानौँ यसले 30 भोल्ट 30 0 30 एसी धान्छ भने तपाईँको हाम्रो कोही बेला लाइन हाई आइदियो भने त तपाईँको ट्रान्सफर्मरले पनि हाई गरिदिन्छ यसलाई। अनि त्यो हुँदाखेरि तपाईँको यसको यो जल्ने चाहिँ डर हुन्छ कि। अब कि तपाईँहरूले घरमा स्टेबलाइजरहरू चाहिँ राख्नु भएको छ, तपाईँले पावरको लागि चाहिँ अब जस लाइन बढी आउँदा पनि कम आउँदा पनि एक्ज्याक्ट आउने त्यस्तो केही पावर सप्लाईहरू चाहिँ राख्नु भएको छ भने चाहिँ फरक परेन। नै भने जस कम्तीमा 4-5 भोल्ट चाहिँ कम गरेर नै चलाउँदा राम्रो यो क्लास डीहरू। अब साथीहरूले मलाई सोध्छ कि ए क्लास डी त काम छैन बिग्रिहाल्छ भन्छ कि, त्यस्तो बिग्रिने कुनै पनि चिज नै हुँदैन क्या। त्यो खोइ हामीले चलाउँदा त अब कहिले पनि बिग्रिन होइन। हामी अब यसको फुल आउटपुट पनि हामी लिन सक्छौँ, तर त्यो धेरै बेर नै चलायो भने तपाईँको प्रब्लम आउँछ। इलेक्ट्रोनिक सामानहरू होइन, अब उनीहरूले अब के अनुसारले डिजाइन गरेको हुन्छ, तर उनीहरूले भनेको जति 420 वाट नै आउटपुट पनि हामी लिन सक्छौँ, तर त्यो म्याक्सिमम् टाइम चाहिँ चलाउन सक्दैनौँ त्यति लिएर।
यो बढी हिट हुन्छ। अब हामी आफ्नो सामान जलाउने गरेर त किन चलाउनु, कम होइन, सकेसम्म सेभ नै गरेर नै चलाउनु सबभन्दा राम्रो। त्यही भएर भोल्टेज चाहिँ कम गरेर जुनसुकै क्लास डी एम्प होस् त्यसलाई चाहिँ हामीले सकेसम्म भोल्ट चाहिँ कमै गरेर चलाउँदा राम्रो क्लास एबी भन्दा। क्लास एबी त तपाईँको अलिकति जुन चाहिँ ट्रान्जिस्टर मोस्फेटहरूमा अब बनाएको हुन्छ तिनीहरूको चाहिँ हाई भोल्टेज पनि जान्छ भने आइसीहरूमा चाहिँ आइसीलाई चाहिँ अलिकति पनि भोल्टेज धेरै भयो भने आइसी चाहिँ जलिहाल्छ है। आइसीको कुनै पनि त्यस्तो त्यो हाई भोल्टेज धान्न सक्ने भनेर त्यस्तो क्यापेसिटी नै हुँदैन क्या, तोकिएको भन्दा त्यो हाईसम्म हामी यसलाई लानै सक्दैनौँ। त्यही भएर पनि तपाईँहरू चाहिँ क्लास डी एम्प बोर्डहरू चाहिँ लिँदाखेरि सकेसम्म भोल्टेज कम नै गर्नु। र तपाईँको यो एम्प बोर्ड चाहिँ घरको लागि पनि अब साउन्ड सानो बनाएर त घरमा सुन्दा नि तपाईँको बेसहरू यसको सबै कुराहरू चाहिँ राम्रै छ। तपाईँले यत्तिकै घरकै युजको लागि भने तपाईँले यसमा केही पनि मोडिफाई गर्नु पर्दैन, तपाईँले साउन्ड सानै बनाएर पनि सुन्न सक्नुहुन्छ। र तपाईँले यो बोर्डलाई चाहिँ केही नभए पनि तपाईँले 300 वाट 400 वाटसम्मको चाहिँ स्पिकरमा जोड्नुपर्ने हुन्छ है। त्योभन्दा कममा जोडेर तपाईँले झुकेर पनि साउन्ड ठुलो बनाइदिनु भयो भने तपाईँको स्पिकर एकछिनमै ठुसो, किनकि यो एम्प भनेको तपाईँको हाई पावर एम्प्लिफायर नै हो क्या। तपाईँको यसको आउटपुट एकदम कडा छ। अब अरू त खासै यो बोर्डमा त्यस्तो एकदम त्यो चेन्ज यताउति गर्ने त म केही पनि देख्दिनँ है। यो यत्तिकै उनीहरूको अब डिजाइनरले अब राम्रै खतरै डिजाइन गरेको छ। जो तपाईँको यसको यो यसमा यो डबल आइसीको लागि चाहिँ जो सिङ्गल सिङ्गल पावर सप्लाई दिएको चाहिँ एकदम राम्रो छ कि यो चाहिँ तपाईँको 6000 युएफको यो तपाईँको यो टोटल 6000 युएफको क्यापेसिटर भए पनि जस होम युजको लागि चाहिँ यतिले नै पुग्छ, काफी छ। तपाईँहरू यसमा 18देखि 20 बाइससम्म 4 ओमको लोडमा चलाउनु भयो भने पनि तपाईँको केही नभए पनि 200 वाट जति छ आउटपुट, 150-200 what output दिन्छ। 150-200 what output भनेको घरको लागि त 50 वाट पनि ठुलो भएन हुन त, तर पनि तपाईँलाई साउन्ड क्वालिटीको चाहिन्छ भने चाहिँ जस यो बोर्ड राम्रो छ। तपाईँहरू यो बोर्ड चाहिँ रिफर गर्न सक्नुहुन्छ। कोही कोही बेला पार्टीहरू घरमा सानोतिनो पार्टी हुँदाखेरि पनि यो बोर्ड राम्रो छ। तपाईँहरूलाई यसको बारेमा अरू केही जान्नु छ भने र अलिक अरू पनि केही अरू कुनै बोर्डको बारेमा पनि जान्नु छ भने मलाई कमेन्ट गर्नुहोला। Thank you.